गर्नुपर्छ। म आज तपाईँलाई परमेश्वरको वचनमा लिएर जान चाहँदछु कि किन धेरै मानिसको बोली परिवर्तन भएको छैन। हेर्नुहोस् है, किन धेरै मानिसको बोली परिवर्तन भएको छैन? चर्चमा आएर अब एकदम ठुलो ठुलो स्वरले पनि कराउँछ, ठुलो ठुलो स्वर पनि निकालेर प्रभुलाई हामी प्रशंसा गर्ने गर्दछौँ र हामी नाच्छौँ, रमाउँछौँ अनि प्रभुलाई प्रशंसा पनि दिन्छौँ। हामी सबै किसिमको जीवन हामीले जिरहेका छौँ। हामी प्रभुमा पनि एकदम भक्तिको जीवन जिरहेका छौँ, तर कता कता हाम्रो बोली चाहिँ कहिले पनि परमेश्वरको वचन अनुसार भइरहेको छैन। यदि परमेश्वरको वचन अनुसार तपाईँकोमा भएको छैन भने म तपाईँलाई यति त डाइरेक्टली बताउन चाहँदछु कि तपाईँकोमा केही न केही प्रब्लम छ, केही न केही प्रब्लम छ, तपाईँको काहीँ न काहीँ घटी कमी भइरहेको छ। यसै कारणले गर्दाखेरि कतिबार why so many people their confession is not change, किन चाहिँ बोली परिवर्तन भएको छैन? म तपाईँलाई आजको दिनमा यो वचनमा लिएर जान चाहन्छु। आउनुहोस्, तपाईँले मसँग सुसमाचार लुकाले लेखेको सुसमाचार 15 अध्यायमा हामी जानेछौँ। लुकाले लेखेको सुसमाचार 15 अध्यायमा हामी जानेछौँ। अनि लुका चाहिँ पुरानो नियममा खोज्नुभयो भने तपाईँको बाइबल थोत्रै होला, भेटाउनुहुन्न, नयाँ नियममा छ यो चाहिँ। यहाँ लुका जब हामी 15 अध्यायमा विभिन्न दृष्टान्तहरू प्रभुले बताउनु भयो र अनि यो दृष्टान्त मध्येमा प्रभुले बताउनु भयो हराएको भेडाको दृष्टान्त अनि हराएको सिक्काको दृष्टान्त, अनि यीशुले हराएकै हराएको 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 कुरोहरू मात्रै गर्नुभएको छ। अनि यहाँ हराएको छोराको दृष्टान्त पनि बताउनु भएको छ। अनि मैले यहाँ परमेश्वरको आराधना गर्दा गर्दै मैले यसो विचार गरेको कि बाइबलमा जहिले पनि हराएको कुरोलाई धेरै प्राथमिकता दिएको छ, धेरै प्राथमिकता चाहिँ बाइबलले हराएको कुरोहरूमा दिएको छ। अनि तपाईँले प्रभुलाई नचिन्ने व्यक्तिहरू पनि उनीहरू प्रभुलाई चिनेको छैन भने उनीहरू पनि यो संसारमा हराएको हो। मण्डलीको प्रथम कर्तव्य चाहिँ के हो त भन्दाखेरि तपाईँ र मैले पनि हराएको व्यक्तिलाई प्रभुको राज्यमा ल्याउनु पर्दछ। सबैले भन्नुहोस् आमेन। हराएको व्यक्तिलाई। अनि मलाई लाग्छ लुकाको सुसमाचार चाहिँ यति राम्रो सुसमाचार हो नि, तपाईँले राम्रो तरिकाले सुसमाचारलाई बुझ्न चाहने हो भने मत्तीले पनि त्यति राम्रो लेखेको छैन, अनि यूहन्नाले पनि त्यति राम्रो लेखेको छैन, तपाईँले मर्कुसले पनि त्यति राम्रो लेखेको छैन। तर जब पनि हामी लुकालाई पढ्दछौँ, यदि तपाईँले हेर्नुहोस् जिजस फिल्महरू पनि सबै फिल्महरू यीशुको बारेमा जति पनि बनिन्छ ती सबै फिल्महरू लुकाबाट बनाइन्छ। किनभने लुका चाहिँ फर्स्ट टु लास्ट तपाईँले यीशुको धेरैवटा चरित्रलाई हामी समावेश गरेको देख्ने गर्ने गर्दछौँ। अनि भनिने गर्ने गर्दछ, जसरी नयाँ नियममा पावलले लेखेको पत्रहरू मध्येमा रोमी सबभन्दा साह्रो र धनाढ्य पत्र हो भने सुसमाचारमा चाहिँ सबभन्दा धनाढ्य, सबभन्दा रिचेस्ट गस्पेल है, धनी सुसमाचार चाहिँ लुकाको पुस्तकलाई भनिन्छ। अनि यो लुकाको पुस्तकमा यीशुले विभिन्न दृष्टान्तहरू बताउनु भएको छ। अनि यो दृष्टान्तमा हराएको छोरो, अर्को भाषाले भन्यो भने उडन्ते पुत्रको दृष्टान्त पनि यीशुले चेलाहरूलाई बताउनु भयो। तपाईँ हामी सबैलाई थाहा छ, उडन्ते पुत्रको बाबाको दुई छोरा थिए, एउटा जेठा छोरा अनि एउटा कान्छा छोरा। जेठा छोराकोमा मैले बाइबल अध्ययन गर्दै गर्दाखेरि यो दुईटा छोरामा दुईटै किसिमको अनुभव छ। एउटाकोमा अनुभव छ बुढौली भएको कारणले गर्दाखेरि, अर्कोकोमा अर्को के अरे प्रब्लम छ। त्यो चाहिँ के हो त भन्दा बाउबाट आशिष पाए तापनि ऊ बाउको घरमा बसेको छैन। हामीलाई थाहा छ मजाले कि यो उडन्ते पुत्रको कहानी हामी सबैलाई थाहा छ कि यीशुले यी प्रत्येक चेलाहरूलाई बताउँदै हुनुहुन्छ कि उडन्ते पुत्रको बारेमा। अनि यीशुले बताउनु हुँदाखेरि उहाँले यसरी सुरु गर्नुहुन्छ, एउटा बाउको दुई छोरा थिए अनि दुई छोरामा जेठा र कान्छा, र कान्छाले चाहिँ बाउसँग सम्पत्ति मागेको छ। अनि बाउले सम्पत्ति के अरे बाउबाट सम्पत्ति मागेको छ। अनि सम्पत्ति माग्नु पनि के अरे यो कान्छा छोराले सम्पत्ति मागिसकेपछि बाउले पनि सम्पत्ति दिने गर्ने गर्दछ। जब हामी के अरे 15 अध्यायको 12 पद पढ्छौँ भने बाइबलले यसरी भन्दछ, कान्छा चाहिँ बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्, तपाईँ तिनलाई आफ्नो सम्पत्ति।
तिनीहरूलाई बाँडिदिए। हेर्नुहोस् है, पिताले आफ्नो सम्पत्ति बाँडिदिनु भयो। सबैले भन्नुहोस् त, बाँडिदिनु भयो। तर बराबर बाँडिदिनु भयो। जेठा यो पहिलो जन्मेको, पहिलो चर्च आएको, यो कान्छो चाहिँ के अरे पछि आएको, त्यसरी परमेश्वर कहिले पनि पक्षपात गर्नुहुन्न। परमेश्वर सबैलाई बराबरी दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। धेरै पटक हाम्रोमा यो एउटा ट्याग लगाउँछौँ हामी मण्डलीमा, अब यो त राम्रो विश्वासी हो, यसलाई प्रभुले धेरै आशिष दिन्छ। तर प्रभुले आशिष दिँदाखेरि हेर्नुहोस् है, आशिष दिँदाखेरि परमेश्वरले बराबरी दिनुहुन्छ। तर कोही कोही बेला इनाम चाहिँ परमेश्वरले कोही मान्छेलाई धेरै, कोही मान्छेलाई कम्ती हुँदछ। किनभने उसले जस्तो तरिकाले गरेको छ त्यही अनुसारले मात्रै परमेश्वरबाटको इनामलाई पाउने गर्दछ। प्रभुको वचनले भन्दछ, बाउले चाहिँ छोरा, दुवै छोरालाई के गरिदिएको छ? बराबरी बाँडिदिएको छ। तर मलाई अचम्म लागेको कुरो चाहिँ के हो त भन्दाखेरि जेठा छोराले धन सम्पत्ति पाए तापनि जेठा छोरा घरैमा बसेको छ, बाउको घरमा बसेको छ। तर यहाँ बाइबलले भन्दछ, जब पनि कान्छा छोराले धन सम्पत्ति पायो, यो कान्छा छोराले बाउको सम्पत्ति पाइसकेपछि ऊ लाखापाखा लागेको छ। यहाँ तपाईँले पाउनुहुँदछ है, यहाँ पाउनुहुँदछ 13 पदमा, धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छा छोरा चाहिँ टाढा देशमा गयो। हेर्नुहोस् है, धेरै विश्वासीहरू, मलाई लाग्छ यो अमेरिकन विश्वासीहरू जस्तो भएको होला यो कान्छा छोरा चाहिँ। अलिकति कार पाउने बित्तिकै कहिले सेवामा आउँदैन, कहाँ पुग्छ पुग्छ, अर्को स्टेटमा पुग्छ पुग्छ। अनि यहाँ पनि कान्छा छोरा त्यस्तै भएको छ, अलिकति सम्पत्ति पाउने बित्तिकै लाग्यो बाटो, लाग्यो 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 बाटो। अनि म तपाईँलाई बताउन चाहन्छु, सम्पत्ति पाएर पनि ठुलो छोरा चाहिँ पिताकै घरमा बसेको छ, तर सम्पत्ति पाएर पनि कान्छा छोरा चाहिँ लागेको छ बाटो। अब चर्चमा पनि धेरै उडन्ते पुत्रहरू छ, अलिकति केही आशिष पायो भने चर्चै आउनु छोडिहाल्छ, चर्चै आउनु छोड्छ। अनि तपाईँकोमा यो पनि प्रश्न होला कि पास्टर बाबु, यो छोरा जान्छ भनेर थाहा भएपछि बाउले चाहिँ किन दिनु नि सम्पत्ति भन्ने तपाईँकोमा पनि लागेको होला। हाम्रो परमेश्वर मायालु परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। परमेश्वरले माया गर्नुभएको छ अनि उहाँले स्वेच्छा दिनुभएको छ। उहाँले तपाईँले मागेको कुरा नदिने परमेश्वर होइन, तर परमेश्वरले दिनुहुन्छ। तर किनभने परमेश्वरले सबैलाई स्वेच्छा दिनु भएको। म तपाईँलाई बाइबलको एउटा खण्ड यहीँ नै तपाईँले हात राख्नुहोस् र म तपाईँलाई भजन सङ्ग्रह 84 है, 84, 84 नै भन्छ होइन, 84 अध्यायको 11 पद पनि म तपाईँलाई लिएर जान चाहन्छु। भजन सङ्ग्रह 84को 11 पदले यसरी भन्दछ कि किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, परमेश्वरले निगाह र इज्जत प्रदान गर्नुहुँदछ। यहाँ बाइबलले के भन्दछ? सत्यको मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित गर्नुहुन्न। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, कुनै भलो थोक भनेको छ, तर इङ्ग्लिस बाइबलले के भन्दछ भन्दाखेरि best thing God cannot hold. हेर्नुहोस् है, असल कुरा परमेश्वरले कहिले पनि उहाँले हातले पक्रेर यसलाई म दिँदिनँ भन्नुहुन्न, परमेश्वरले प्रत्येकलाई दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। प्रत्येकलाई दिनुहुन्छ परमेश्वरले। He cannot hold that good thing from you and me. परमेश्वरको कति ठुलो आशिष हो। त्यही भएर तपाईँले चङ्गाई प्राप्त गर्नुको लागिलाई तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, आशिष प्राप्त गर्नुको लागिलाई तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। किन? किनभने परमेश्वरले कहिले पनि उहाँको प्रतिज्ञा, उहाँको असल कुराहरूलाई के गर्नुहुन्न? होल्ड गरेर राख्नुहुन्न, पक्रेर राख्नुहुन्न। बाइबलले के भन्दछ? नेपालीमा मजाले चलाएको रहेछ है, थोकबाट उहाँले वञ्चित राख्नुहुन्न। सबैले भन्नुहोस् आमेन। वञ्चित राख्नुहुन्न। तर यहाँ म त यहाँ देख्ने गर्ने गर्दछु कि उडन्ते पुत्रले आशिष त पायो, परमेश्वरले दिनु त भयो, वञ्चित त गर्नु भएन। तर बाइबलले के भन्दछ भन्दा आशिष पाएर उडन्ते पुत्र के भएको छ कि उडन्ते पुत्रले त्यो आशिषले उसलाई परमेश्वरको घरमा राख्न सकेको छैन, परमेश्वरको घरमा राख्न सकेको छैन। अनि धेरै पटक मान्छेहरू आशिष पाएर भने के गर्छ भन्दाखेरि उनीहरूलाई प्रभुको घरमा राख्नुको साटो चाहिँ के गर्छ? उनीहरू चाहिँ परमेश्वरको आशिष त वञ्चित भएन भएन, उनीहरू लागिहाल्छ। उडन्ते पुत्र त्यस्तै भएको छ यहाँ, उडन्ते पुत्र त्यस्तै भएको छ। तर मैले बाइबलमा दुईटा इन्ट्रेस्टिङ क्यारेक्टर पाएको छु। त्यो चाहिँ के हो त भन्दा दाउद।
एक नम्बरमा दाउद छ, जसलाई परमेश्वरले सेलेक्ट गर्नुभयो। परमेश्वरले दाउदलाई जङ्गलबाट राजा, जङ्गलको गोठाला गर्ने व्यक्तिबाट राजा बनाउनु भयो परमेश्वरले। परमेश्वरले उसलाई शत्रुहरूको अगाडि भोज तयार पार्नुभयो। परमेश्वरले उसको कचौरा भरेर पोखिदिनु भयो। परमेश्वरले भलाइ र करुणा दिनुभयो। तर तपाईँलाई थाहा छ, जब तपाईँ भजन सङ्ग्रह 23 पढ्नुहुँदछ, उसले आशिष पाएर पनि उसले के भन्दछ? म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। तर जहाँ उडन्ते पुत्रलाई हेर्नुहोस्, ऊ अलिकति आशिष पाउने बित्तिकै ऊ लागेको छ। अलिकति आशिष पाउने बित्तिकै ऊ लागेको छ। के परमेश्वरको वचनमा तपाईँ दाउद जस्तो हुने कि उडन्ते पुत्र जस्तो हुने? यदि तपाईँ दाउद जस्तो हुनुभयो भने तपाईँ आशिष भएर फेरि आशिष भएर फेरि आशिष भएर फेरि आशिष भएर हुनका लागि कसैले पनि रोक्दैन। तर यदि उडन्ते पुत्र जस्तै सम्पत्ति पोको पार्नुभयो, तपाईँ प्रभुको उपस्थितिमा आउनु भएन भने म तपाईँलाई यति त बताउन चाहन्छु, पैसाले कहिले पनि तपाईँको भविष्यलाई बनाउँदैन। फेरि मसँग भन्नुहोस् त, पैसाले तपाईँको भविष्यलाई बनाउँदैन। यहाँ हेर्नुहोस् त, उडन्ते पुत्रको भविष्यलाई बनाएको छैन नि। तर यहाँ बाइबलमा हेर्ने गर्दछौँ, दाउदले आशिष पाएर पनि ऊ पिताकै घरमा बसेको छ। सबैले भन्नुहोस् त आमेन। पिताकै घरमा बसेको छ। आशिषले हामीलाई पिताको घरबाट लाने होइन, आशिष पाएर पनि पिताकै घरमा बस्नुपर्छ। हेर्नुहोस् है, आशिष पाएर हामी पिताको सेवकाईबाट टाढिने होइन, हामी पिताको कामबाट टाढिने होइन, तर आशिष पाएर पनि हामी उहाँकै सेवामा, उहाँकै काममा, उहाँकै राज्यमा हामी अगाडि बढिराख्नुपर्छ। सबैले भन्नुहोस् त आमेन। तपाईँ के दाउद जस्तो हुनुहुन्छ? यदि दाउद जस्तो हुनुहुन्छ भने नि, तपाईँ यो संसारको धनी व्यक्ति भए पनि तपाईँलाई परमेश्वरले कहाँ भेटाउनुहुन्छ थाहा छ? परमेश्वरको भवनमै भेटाउनुहुन्छ। तर हामी मण्डलीहरू आज उल्टा भएका छौँ। अलिकति कामबाट प्रमोसन पायो भने पनि हामीलाई यस्तो लाग्छ कि मानिलिउँ कि स्वर्गै हाम्रो के अरे दैलोमा आएको छ। होइन, यहाँ बाइबलले के भन्दछ भन्दा के अरे उडन्ते पुत्रले आशिष पाएर ऊ बाउको घरबाट लागेको छ। अनि बाइबलले के भन्छ? टाढा गएको छ भन्छ। तपाईँ धन सम्पत्ति लिएर नि परमेश्वरको उपस्थितिबाट कति नै टाढा जानुहोस्, त्यो पैसाले तपाईँको भविष्य कहिले पनि बनाउँदैन। किनभने भविष्य बनाउने अरू कोही पनि होइन, हाम्रो परमेश्वर हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। त्यही भएर हामी पैसा चाहिँदैन होइन, तर पैसा भएर पनि तपाईँ र मलाई दाउदलाई जस्तै नि प्रभुकै घरमा होस्। सबैले भन्नुहोस् आमेन। तपाईँ र म money will not guarantee that you will have a great future. पैसाले कहिले पनि मान्छेलाई ग्यारेन्टी गर्दैन, कहिले पनि ग्यारेन्टी गर्दैन, कहिले पनि ग्यारेन्टी गर्दैन। सबैले भन्नुहोस् आमेन। कहिले पनि ग्यारेन्टी गर्दैन। मैले बाइबलमा अध्ययन गर्दै थिएँ, बर्तिमैकोमा पैसा थियो, किनभने ऊ बाटोमा, ऊ बाइबलले भन्दछ यरीहोको बाटोमा ऊ चाहिँ बाटोमा पैसा मागिरहेको थियो। अनि त्यो जमानामा यरीहोको बाटो भएर कति मान्छे हिँड्थ्यो, फेमस बाटोमा पैसा मागेर बस्ने। उसकोमा पैसा छ तर उसकोमा दृष्टि छैन। पैसा भएर पनि ऊ देख्नु सकेको छैन, केवल यीशुले मात्र उसलाई देख्ने बनाउनु भयो। हेर्नुहोस् है, पैसा भएर पनि मान्छेले देख्नु सक्दैन, पैसा भएर पनि मान्छेले देख्नु सक्दैन। तपाईँले हेर्नुहुन्छ बाइबलमा साउल राजालाई प्रभुले भन्नुभयो अमालेकीहरूको सबै पशुहरूलाई मार्नु, सुन चाँदी खरानी बनाइदिनु भन्नुभयो। तर साउलले के गर्यो थाहा छ? उसले परमेश्वरको आज्ञालाई हातमा लिनु, सिरोपर गर्नु भन्दा पनि उसले चाहिँ राम्रो राम्रो कुराहरू राखेको छ। तपाईँलाई थाहा छ उसको अनाज्ञाकारिताको कारणले गर्दा उसले परमेश्वरको उपस्थितिमा रहेर प्रभुको वचनलाई पालन गर्नुभन्दा ज्यादा चाहिँ उसले त्यो सुन चाँदी मोटो मोटो पशु उसले राखेको छ, राखेको छ। पैसा र धन सम्पत्तिले मान्छेले नि यदि त्यसलाई नै परमेश्वर बनायो भने, तपाईँलाई म बताउन चाहन्छु, यदि पैसा र धन सम्पत्तिलाई नै, मोटो मोटो पशुलाई नै, आफ्नो कारलाई नै, घरलाई नै, आफ्नो धन सम्पत्तिलाई नै मान्छेले नै परमेश्वरको वचनलाई नमानेर त्यो कुरोलाई अगाडि ल्यायो भने नि उनीहरूको पोजिसन गएको छ। बाइबलमा पोजिसन गएको छ। पैसाले तपाईँले हेर्नुहोस् नयाँ नियममा यहूदा इस्करियोतीलाई प्रभुले खजाना हो के अरे त्यो बक्सा दिनुभएको थियो, पैसा राख्नका लागि दिनुभएको थियो। तर बाइबलले भन्दछ कि उसले यीशुलाई चुन्नका साटो उसले पैसालाई चुनेको छ। अनि यही पैसाको कारणले गर्दा यीशुलाई पनि उसले बेचेको छ।
पैसाकै कारणले गर्दाखेरि उसले यीशुलाई पनि बेचेको छ अनि यीशुलाई धोका दिएको छ। हेर्नुहोस् त, बाइबलमा पैसा भएर परमेश्वरलाई प्राथमिकता नदिने व्यक्ति चाहिँ एक न एक दिन मान्छे चाहिँ विनाश भएको छ, विनाश भएको छ, विनाश भएको छ। तर तपाईँलाई कता कता कन्फ्युज भइरहेको होला, पास्टर बाबु तपाईँले त किन बोली चेन्ज हुँदैन भनेर शीर्षक दिनुभयो। म त्यसमा आउँदैछु। तपाईँले उडन्ते पुत्र हेर्नुहोस् त, उडन्ते पुत्र जबसम्म सम्पत्ति पाएन बाउकै घरमा बस्यो, तर सम्पत्ति पाउने बित्तिकै बाउको घरबाट गएको छ। तर जहाँ हेर्नुहोस् बाइबलमा सम्पत्ति पाएर पनि, राजा भएर पनि, संसारको सबभन्दा शक्तिशाली राजा भएर पनि, यत्रो वर्षसम्म पनि बाइबलले प्रतिज्ञा गरेको छ तिमीहरू दाउद वंशबाट यीशु आउनुभयो। त्यस्तो व्यक्ति पनि आशिष पाएर पनि बाइबलले के भन्दछ, ऊ चाहिँ दाउद चाहिँ कहिले पनि बाउको घरबाट, परमेश्वरको घरबाट कहीँ पनि गएको छैन। सबैले भन्नुहोस् आमेन, गएको छैन। यहूदा इस्करियोतीले यीशुलाई चुनेन, पैसालाई चुन्यो। पैसा भएर पनि यीशुलाई चुनेको भए त राम्रो हुन्थ्यो नि त। हेर्नुहोस् है, सावलले यीशुलाई चुने, के अरे परमेश्वरलाई चुनेन, उसले सम्पत्तिलाई चुन्यो। तर सम्पत्ति भएर पनि प्रभुलाई चुनेको थियो भने त राम्रो हुन्थ्यो नि त। बर्तिमाईले उसले पैसालाई चुनेन, पैसा भए तापनि उसले यीशुलाई चुन्यो अनि ऊ देख्ने भएको छ, देख्ने भएको छ। यस कारणले गर्दाखेरि तपाईँ र म पनि प्रभुको उपस्थितिमा बसिराख्नुपर्छ। जति नै धनी हो, मैले प्रभुलाई भने, प्रभु यदि तपाईँले मलाई भविष्यमा किताब लेख्ने बनाउनु भएर विभिन्न देशहरूमा त्यो किताबहरू गयो भने पनि स्टिल म तपाईँलाई यो प्रार्थना गर्न चाहँदछु कि तपाईँको उपस्थितिबाट म कहिले पनि टाढा नजानु। दाउदले यही त प्रार्थना गर्छ त कि तपाईँको उपस्थितिदेखि मलाई टाढा नलानुहोस्। सबैले भन्नुहोस् आमेन। अहिले त हाम्रो प्रार्थना त के हुन्छ, प्रभु यो पैसाको छेउमा चाहिँ कोही नल्याउनुहोस् है भन्ने प्रार्थना हुन्छ। सुन्नुहोस्, आशिषित व्यक्तिहरू आशिष पाएर पनि कहिले प्रभुको घरबाट बाहिर निस्किनु हुँदैन। के अब तपाईँ भन्नुहुन्छ होला, के रे पास्टर बाबु, के सुन, पैसा, धन सम्पत्ति हुनु, राम्रो कार हुनु, घर हुनु, धनी हुनु के पाप हो? पाप होइन। तपाईँ सोच्नुहुन्छ होला के प्रभुको इच्छा विपरीतमा हो? होइन। यी सबै नै भएर पनि तपाईँ प्रभुको उपस्थितिमा बस्न सक्नुहुनेछ। यदि तपाईँकोमा पैसा भएर पनि, हेर्नुहोस् है, पैसा भएर पनि तपाईँ प्रभुकै घरमा बस्नुभयो, यानि कि तपाईँ र मैले सावल राजाले जस्तो गरेनौँ, प्रभुलाई चुन्नुका साटो उसले धन सम्पत्तिलाई चुन्यो। पैसा भएर पनि तपाईँले प्रभुलाई चुन्नुभयो भने तपाईँ स्टिल प्रभुको इच्छामा हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। हेर्नुहोस् है, यहूदा इस्करियोतीले के गर्यो? ऊ यीशुको सेवकाईमा अगाडि बढ्नुभन्दा, यीशुलाई सहायता गर्नुभन्दा, उसले यीशुको राज्यमा खर्चिनुभन्दा, उसले बाइबलले तीन तीनचोटि लेखेको छ कि यहूदा इस्करियोतीले यीशुले राखिदिनु भएको पैसा चाहिँ चोरेको छ। अनि आज पनि हामी देख्ने गर्ने गर्दछौँ, प्रभुलाई दिनुपर्ने दशांश हामी दिँदैनौँ, अनि बाइबलले भन्छ त्यो चोरेको हो, हामीले चोरेको। जो व्यक्तिले दशांश दिँदैन उसले के गर्दैछ? प्रभुलाई भन्दा पनि ज्यादा महत्त्व चाहिँ उसले पैसालाई दिँदैछ। अनि यहाँ याद गर्नुहोस् त, पैसा भएर पनि मान्छेले कहिले पनि केही कुरो प्रभुमा खतरा काम गर्नु सकेको छैन, खतरा गर्नु सकेको छैन। तर अब तपाईँ भन्नुहुन्छ होला पैसा नहुँदाखेरि पनि, नहुँदा पनि हुँदैन पास्टर बाबु भन्नुहुन्छ होला तपाईँ। तर म तपाईँलाई बाइबलको केही उदाहरण दिन चाहन्छु। अब्राहम पुरानो नियममा पढ्नुभयो भने सबभन्दा धनी थियो। सबैले भन्नुहोस् आमेन। सबभन्दा धनी थियो, तर पनि बाइबलले उसलाई के भनेको छ थाहा छ? परमेश्वरको मित्र भनेको छ। किनभने उसलाई सम्पत्तिले जितेन, उसलाई प्रभुको उपस्थितिले जित्यो। हालेलुया। तपाईँले पाउनुहुन्छ युसुफ सबभन्दा दानी वरदानी भएको, त्यत्रो मिश्र देशको राजाले पनि अर्थ खोल्नु नसकेको, तर बाइबलले भन्दछ उसलाई परमेश्वरले दिनुभएको त्यो वरदानद्वारा सपनाको अर्थ खोलिदिएको छ। अर्को भाषाले पनि परमेश्वरले भविष्यवाणीको सेवकाईमा यीशुलाई परमेश्वरले चलाउनु भयो, तर स्टिल ऊ पोलिटिसियन थियो, ऊ प्राइम मिनिस्टर थियो, तर पनि हेर्नुहोस् त बाइबलमा के भन्छ, प्रभुको सबभन्दा डर मान्ने को थियो थाहा छ? युसुफ थियो। पोलिटिकल नेता पनि हुनसक्छ नि मण्डलीमा, हामी राजनीतिक नेताहरू पनि हुनसक्छ। हामी बाइबलमा हेर्नुहोस् त, युसुफ राजनीतिक नेता भएर पनि उसले के गरेको छ? प्रभुको डर मानेको छ। सबैले भन्नुहोस् त हामी डर मानेको छ। तपाईँले हेर्नुहोस् त बाइबलमा सबभन्दा यसो आराममा हुर्केको मोसा, फारो राजाको राजदरबारमा हुर्केको मोसा पनि के भएको छ? ऊ पनि कति महान अगुवा भएर जन्मिएको छ, निस्किएको छ बाहिर। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो सोचे पठाउँछौँ, धनी हुनु पाप हो, धनी हुनु पाप होइन, पैसा हुनु पाप हो, पैसा हुनु पाप होइन। तर पैसाले, तपाईँले पैसालाई चलाउँदै हुनुहुन्छ कि पैसाले तपाईँलाई चाहिँ चलाउँदैछ? यहाँ चाहिँ ठुलो प्रब्लम। अनि उडन्ते पुत्रलाई चाहिँ कसले चलाए? बाउले चलाएन, उसलाई चाहिँ पैसाले चलाए, पैसाले उसलाई चलाए। अनि जब उसलाई पैसाले चलायो, उसको विनाशको दिन सुरु भइहाल्यो, विनाशको दिन सुरु भइहाल्यो, विनाशको दिन सुरु भयो। त्यही भएर के अरे, त्यही भएर पहिल्यैचोटि हाम्रोमा पैसा हुने बित्तिकै के गर्छौँ हामी? थपक्कन दसौँ छुट्याइहाल्छौँ। किनभने पैसाले मलाई हुने होइन, मलाई कब्जा गर्ने होइन, तर म चाहिँ त्यसलाई कब्जा गर्छु, म चाहिँ त्यसलाई कब्जा गर्छु। के को लागि? प्रभुलाई आराधना गर्नका लागि, प्रभुलाई आदर गर्नका लागि। सबैले भन्नुहोस् न आमेन। प्रभुलाई आदर गर्नका लागि। तपाईँले बाइबलमा हेर्नुहोस् त, सबभन्दा धनी राजा को थियो? दाउद थियो। तर पनि बाइबलले के भनेको छ? परमेश्वरको हृदयको व्यक्ति भनेको छ। हेर्नु, धनी भएर पनि मान्छे त प्रभुको राज्यमा परमेश्वरको हृदयको नजिकको व्यक्ति हुन सक्ने रहेछ नि त। तर हामी चाहिँ पैसा भए पनि केही पनि बनिँदैन, सबै उडन्ते पुत्रै मात्र बनिन्छ। लागिहाल्छ बाटो, लागिहाल्छ, कताबाट चाहिँ एक्जिट बाटो लागिहाल्छ। तर यहाँ याद गर्नुहोस् त, दाउदको जीवनमा परमेश्वरले यति आशिष दिनुभयो, शक्तिशाली राजा भएर पनि उसलाई राजाको पोजिसनले प्रभुको उपस्थितिबाट लिएर गएको छैन। उडन्ते पुत्रलाई लिएर गयो, तर दाउदलाई लिएर गएन। त्यही भएर त परमेश्वरले 40 वर्षसम्म र परमेश्वरले दाउदलाई राजगद्दीमा राख्नुभयो। त्यति मात्रै होइन, उसको छोराबाट जन्मिए, ऊबाट जन्मिएको छोरा सोलोमनले इजरायलको मन्दिर बनाएको छ। अर्को भाषाले भन्यो भने नि, बाबा आमाहरू सुन्नुहोस्, तपाईँ र मैले प्रभुमा गरेको भक्ति चाहिँ नि तपाईँ र ममा मात्रै सीमित हुँदैन, हाम्रो पुस्तौँदेखि पुस्तौँसम्म सरेर जानेछ। सबैले भन्नुहोस् आमेन। पुस्तौँदेखि पुस्तौँसम्म सर्नेछ। कतिजनाले भन्छ पढ्नु पाप हो भनेर भन्छ, तर PhD पढेको मान्छे पनि बाइबलको 13-13वटा पुस्तक लेखेको छ त, पाउल लेखेको छ, लेखेको छ। सबैले भन्नुहोस् न आमेन। तर पनि उसले प्रभुबाट कति ठुलो प्रकाश पाएको छ, प्रकाश पाएको छ। ऊ PhD पढेकोले पनि PhDले उसलाई पक्रेर राखेन, तर उसले PhDलाई चलायो। के को लागि? परमेश्वरको वचन लेख्नका लागि, पवित्र आत्माको प्रकाशलाई पाउनका लागि प्रयोग गरेको छ। तर आज हामी देख्ने गर्ने गर्दछौँ, अलिकति युट्युबमा भ्युवर पायो भने बोल्नै छोड्छ मान्छे, बोल्नै छोड्छ। उसलाई मान्छेले हाई हाई गर्यो भने ऊ बोल्नै छोड्छ, सर्वसाधारणसँग बोल्नै छोड्छ। तर यहाँ बाइबलमा हेर्नुहोस् त, सबभन्दा नम्र, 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 सबभन्दा नम्र र सबभन्दा प्रभुले चलाइनु भएको व्यक्ति पाउललाई पनि परमेश्वरले यति ज्ञान र बुद्धि विवेक दिनुभएको। त पढेको मान्छे पनि आत्मिकी हुन सक्छ नि, तर हाम्रो